हजुरलाई?
कतारमा आएको 7 वर्षमा पहिलोचोटि नेपाली फिल्म हेरेँ होइन।
हजुर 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 हजुर।
फिल्म त राम्रै हो, तर खै के भन्न खोजेको, बोक्सी हुन्छ कि हुँदैन भन्ने कुरै यो मैले चाहिँ यो बुझिनँ।
एउटा म्यासेज सन्देश
अब नेपाली दाजुभाइहरूले दिइरहेको थियो नि त टिकटकमा, ल आइदिनु होला, हेरिदिनु होला।
टिकटकमा हाल्नु भएको थियो, तपाईँलाई गीत पनि अलिकति मन लाग्यो, इन्ट्रेस्ट लाग्यो, आउनुभयो।
हजुर हजुर हजुर, अलिकति सपोर्ट गरिदिउँ भनेर चाहिँ आएको, तर लास्ट
लाग्यो होइन, लास्टमा गीत चाहिँ राम्रो थियो होइन।
पार्ट 2 आउनुपर्छ। तपाईँहरू चाहिँ बिचमा अलिकति अल्पत्र जस्तो भयो क्या, पुरा क्लियर बुझ्नु भएन, त्यसको लागि अधुरो भयो होइन।
आयो भने चाहिँ अलि यस
पार्ट 2 चाहिँ आउनु पर्यो भन्नुहुन्छ तपाईँले।
त्यो यदि पार्ट पुरा फेरि आउनु ल्यायो भने राम्रो भयो भने चाहिँ अलिकति राम्रो होला, नत्र भने यो गीत अधुरो भयो।
अलि यो फिल्म हेर्नुभयो, सुपर छ गीत
कबड्डी पछिको यो फिल्म हो, तर यो फिल्म सुपर छ।
गीतभन्दा पनि कहानी यथार्थ छ सर।
कहानी भन्नुभएको थियो।
नेपाल बनाउनु भएको छ होइन, एकदम।
हो, के के अधिकारीले मैले इन्टरभ्यू सुन्दा पनि 3 वर्ष लाग्यो भन्ने सुनेको थिएँ, त्यो रहेछ त त्यसमा राम्रो।
हजुर, राम्रो छ, एकदम राम्रो लाग्यो मलाई।
हेलो नमस्ते साथीहरू, र आज फेरि मैले तपाईँहरूको लागि भनेर चाहिँ यो स्पेसल भिडियो लिएर आएको छु र यो चाहिँ रहेको छ कतारमा रहेको, यो मेरो पछाडि देख्न सक्नुहुन्छ यो एउटा सिनेमा घर हो भन्ने। यहाँ चाहिँ हिजोदेखि चाहिँ बोक्सीको घर भन्ने जुन के के अधिकारीको एकदमै ब्लकबस्टर नेपाली मुभी जुन चाहिँ वैशाखको 14 गते लागेको थियो नेपालमा भने यहाँ चाहिँ यो अहिले रहेको यो मेको 16 तारिकदेखि यहाँ लागेको छ। करिबन 17-18 दिनपछि यहाँ कतारमा रिलिज भएको छ र पब्लिकहरू एकदमै उत्साहित भएर आउनुभएको छ, एकदमै भिडभाड रहेको छ। यो फिल्म यहाँ कतारमा लागिसकेको छ र आज म प्रत्यक्ष पब्लिकदेखि चाहिँ यहाँ कतारमा के कस्तो मान्नुभयो उहाँहरूले यो फिल्म बोक्सीको घर एकदम नेपालमा चाहिँ ब्लकबस्टर भइसकेको छ, करिबन 8-9 करोडको कलेक्सन गरिसकेको छ भने जुन प्रकाश सपुतको रहेको यो बुझेन मैले बुझाइदियो तिमीले भन्ने यो गीत छ नि, जसले गर्दामा कतारमा पनि दर्शकहरू नेपाली दर्शकहरूलाई तान्न सफल भएको छ र उहाँहरू अब यो फिल्म हेरेर बाहिर निस्किँदै हुनुहुन्छ। म तपाईँहरूलाई उहाँहरूको प्रत्यक्ष रिभ्यू ल्याएर तपाईँहरूलाई देखाउनेछु उहाँहरूलाई कस्तो लाग्यो यो फिल्म। भिडियो अन्तिमसम्म हेर्दै गर्नु है। हेरेर आउनु भएको बोक्सीको घर कस्तो लाग्यो तपाईँलाई कतारमा हेर्नु भएको छ?
बोक्सीको घर कतारमा मैले 2-3 चोटि हेरेँ। यो चाहिँ मेरो नेपाली फिल्म चाहिँ यो पहिला कबड्डी पछिको यो फिल्म हो, तर यो फिल्म सुपर छ।
यो फिल्म हेर्नुभयो, सुपर छ। गीतले गर्दा मात्रै चल्यो भन्ने छ नि, के छ त त्यो
किनकि गीतले भन्ने मात्रै होइन, नाम जस्तो बोक्सीको घर भन्ने छ नि त, त्यही अनुसार नेपालमा जुन पुरानो यो बालविवाह रीतिरिवाज कल्चर सम्बन्धी त्यसको विकृति विसङ्गति कसरी के गरेर गर्दा रहेछन् भन्ने कुरो देखाएको छ।
अर्ग्यानिक लाग्यो रीतिरिवाजको बारेमा।
फ्यान्टास्टिक छ सर है।
ल ठिक छ, ल ल धन्यवाद हजुरलाई। सर ल भनिदिइहाल्नु है, तपाईँले पनि भनिदिइहाल्नु।
अघि भनिसकेकोले
यो बोक्सीको घरको बारेमा के ए यो हेरेर आउनुभयो नि त हजुरले अहिले भर्खरै, त्यो पक्र्नु न, माइक पक्रेर भन्नु कस्तो लाग्यो तपाईँलाई?
बोक्सीको घर धेरै राम्रो लाग्यो मलाई, सामाजिक यथार्थ घटनाहरूमा आधारित छ।
जुन चाहिँ गीतले मात्रै चलेको भन्ने नेपालमा आइरहेको थियो नि, के हो खास
गीत पनि राम्रो रहेछ र गीतभन्दा पनि कहानी यथार्थ छ सर। नेपालको परिवेश अनुसार धेरै राम्रो छ,
कहानी यथार्थ छ र के के अधिकारीको एक्टिङ ठिक छ?
एकदम धेरै राम्रो लाग्यो।
जे होस् तपाईँलाई मन पर्यो फिल्म है भनेपछि अब पुजार सार्की र फर्की फर्की पनि पर्खाइमै हुनुहुन्छ।
हजुर
ल धन्यवाद हजुरलाई।
हजुर।
एकछिन है सर, लाग्यो तपाईँलाई कतारमा हेर्न आउनु भएको छ यो फिल्म होइन, यो नेपालमा त लागेर एकदमै चर्चामा आइसकेको छ होइन, 8-9 करोडको कलेक्सन भयो, अब गीतले मात्रै चल्यो भन्ने त्यो छ नि त एउटा आइरहेछ, के त तपाईँलाई कस्तो लाग्यो त्यो कतारमा हेर्नुको कस्तो?
हजुर हजुर हजुर, मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन।
हजुर
कहानी पनि राम्रै छ, यो बनाउँदाखेरि नि यो एकदम मिहिनेत गरेर बनाउनु भएको छ होइन, एकदम।
भन्नुभएको थियो। हो, के के अधिकारीले मैले इन्टरभ्यू सुन्दा पनि 3 वर्ष लाग्यो भन्ने सुनेको थिएँ, त्यो रहेछ त त्यसमा राम्रो।
हजुर, राम्रो छ, एकदम राम्रो लाग्यो मलाई है।
हजुरलाई मन पर्यो फिल्म है भनेपछि त्यो गीतले मात्रै चल्यो भन्ने चाहिँ रहेनछ।
मन पऱ्यो मलाई चाहिँ। रहेन होइन, एकदम राम्रो छ है, मलाई चाहिँ राम्रो लाग्यो है।
ए हजुर,
अब सबैजनालाई कस्तो हो कि मलाई चाहिँ एकदम दामी लाग्यो है।
ए ल ल धन्यवाद हजुरलाई। ल ल हाम्रो सरलाई पनि सोधिहालेँ, अब नेपालमा चाहिँ एकदमै सर्वत्र चलेको हल्ला खल्ला 8-9 करोड भन्ने आयो है सर, अब कतारमा हेर्न लाग्नु भएको छ तपाईँले, कस्तो लाग्यो त हजुरलाई?
नमस्ते। होइन, यो कतारमा आएको 7 वर्षमा पहिलोचोटि नेपाली फिल्म हेरेँ होइन।
हजुर हजुर,
राम्रै हो फिल्म, अब जे भए पनि अब यहाँ आएर
नै त्यो गीतले मात्रै चल्या भन्ने एकदमै चर्चा आयो क्या, त्यो गीतले मात्रै हो र चल्यो भन्ने
यो फिल्म पनि राम्रै हो, तर गीतले गर्दा अझै राम्रो चल्यो।
फिल्मै राम्रो छ, अझै राम्रो भयो। यो अर्ग्यानिक तपाईँले के के अधिकारीको एक्टिङ के कस्तो लाग्यो, बच्चाको एक्टिङ कस्तो छ है?
के के बवाल छ, बवाल।
ल धन्यवाद हजुरलाई।
फिल्म त राम्रै हो, फिल्म त राम्रै हो, तर बोक्सी हुन्छ कि
सिस्टरहरूले यो बोक्सीको पक्र्नुहोस् है, बोक्सीको घर हेरेर आउनुभयो कतारमा होइन, नेपालमा त लागिसकेको 2 हप्तापछि आएको छ, कस्तो लाग्यो हजुरलाई यो गीतले मात्रै चल्या भन्ने यो चाहिँ हल्ला खल्ला आइरहेको नि, खासमा फिल्मै राम्रो भएर हो कि गीतले मात्रै चल्या रहेछ त भन्दिनँ तपाईँ हो? माइक लैजानु नि।
ल भनिदियो भनिदियो के भन ल बनाइदियो। खै फिल्म त राम्रै हो, तर खै के भन्न खोजेको, बोक्सी हुन्छ कि हुँदैन भन्ने कुरै यो मैले चाहिँ यो बुझिनँ
हजुर हजुर, एउटा म्यासेज सन्देश दिन खोजेको जस्तो लाग्यो तपाईँलाई
होइन।
फिल्म चाहिँ राम्रै हो होइन।
बोक्सी हुन्छ कि हुँदैन भन्ने कुरै बुझेन क्या फिल्म हेरेर।
भनेपछि त्यो पुरानो संस्कारको मान्छेहरूले पुरानो हाम्रो बाबुबाजेहरूले होइन,
त्यो
हाम्रो आमाहरूको पालामा चाहिँ यस्तो
उहाँहरूले त्यो
परम्पराको कुराहरू चाहिँ दर्शाउन खोजेको छ होइन, त्यो चाहिँ
हुन्थ्यो भन्ने
भनेपछि जे होस् यसले चाहिँ अहिलेको युवा पुस्ताहरूलाई चाहिँ अलिकति म्यासेज दिन्छ, पुरानोलाई पनि दिन्छ भन्ने म चाहिँ अलिक ढुक्क भयो हुन सकिन्छ।
राम्रो लाग्यो। दिन्छ, मतलब पुरानोलाई चाहिँ यस्तो गर्नु हुँदैन।
लास्टमा गएर बोक्सी हुँदैन भन्ने सन्देश दिएको भए चाहिँ राम्रो हुन्थ्यो।
भनेपछि के के अधिकारीको काम तपाईँलाई कस्तो लाग्यो र बच्चाहरूको एक्टिङ सबैको ठिक छ?
राम्रो लाग्यो। सबै फिल्म हेर्छौँ हामी, राम्रो त सबै राम्रो लाग्छ, तर यो चाहिँ बोक्सी हुँदैन भन्ने सन्देश गएर लास्टमा गएर बोक्सी हुँदैन भन्ने सन्देश दिएको भए चाहिँ हुन्थ्यो, हामीले त्यो चाहिँ बुझेनौँ।
ए ल ल ल हजुरहरूलाई धन्यवाद है त, धन्यवाद। ल हजुर भन्नु त के त्यो भनेपछि पार्ट 2 सायद त्यहाँहरूले केही राख्नुभयो होला, सायद पार्ट 2 मा आउँछ।
बोक्सीको घर टु आयो भने एकदम राम्रो।
ए ल हवस्, धन्यवाद हजुर।
पुरानो ए यहाँ आउन।
हजुरले यो हेरिसक्नुभयो अहिले होइन, माइक त्यसो हातमै पक्र्दा नि हुन्छ, हातमै पक्रेर बोल्नु न।
हजुर हजुर
अनि यो नेपालमा एकदमै चर्चामा आयो है, अनि पछि धेरै समय 2 हप्ता पछि चाहिँ कतारमा आयो।
हजुर हजुर हजुर।
कस्तो लाग्यो त्यो फिल्म तपाईँलाई यो बोक्सीको घर?
फिल्म एकदमै एउटा सामाजिक भएको फिल्म रहेछ, एकदमै मन छुने फिल्म होइन।
हजुर
के के अधिकारीको चाहिँ एक्टिङ धेरै राम्रो छ होइन, जो मन छुन्ने खालको छ।
हजुर,
कुच्चीको पनि राम्रो छ होइन।
पछि उहाँ चाहिँ भोला सापकोटा भन्ने उहाँले चाहिँ बर्फी फिल्म खेल्नु भएको थियो क्या, उहाँको बुवाले चाहिँ बर्फी फिल्म बनाउँथ्यो बच्चाको, भोला सापकोटा उहाँको छोरी हो अरे भन्ने, उहाँ पनि कलाकार आउनु भएको छ।
हजुर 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 हजुर।
राम्रो लाग्यो उहाँको काम तपाईँलाई?
एकदमै फिल्म एकदम राम्रो छ, मन छुने छ। जे होस् यस्तो फिल्म फेरि फेरि आइरहोस् है, यस्तो फिल्महरू चाहिँ जे होस् होइन।
हजुर आएर त्यस्तै खालको फिल्म आउला, पुजार सार्की आउला हेर्नुहुन्छ होला नि, त्यहाँ
फेरि यस्तो सामाजिक भनेको चाहिँ सबैभन्दा राम्रो चाहिँ के छ भने बोक्सी छैन भन्ने एउटा चाहिँ यसले सङ्केत दिएको छ, यसले सन्देश दिएको छ, धेरै राम्रो लागेको छ।
सन्देश दिएको छ है। ए हजुर, ए ल हजुरलाई धेरै धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद।
हजुर सर, हाम्रो दाइले हेरेर आउनु भएको छ कतारमा होइन, बोक्सीको घर अब नेपालमा त लागिसकेको थियो, फेरि यहाँ आएको छ 2 हप्तापछि। अनि कस्तो लाग्यो हजुरलाई? अब जुन नेपालमा हल्ला खल्ला कहाँ अब अनलकी हिरोनी भन्ने पनि अब युट्युबमा सुनियो थियो होइन, के के अधिकारीजीलाई, र गीतले मात्रै चल्यो, कहाँ प्रकाश सपुतको गीत मात्रै हो भन्ने खालको त्यो आइरहेछ क्या आरोप।
होइन,
तपाईँले अब कतारमै हेर्नुभयो, कस्तो लाग्यो त? खासमा त्यो रहेछ कि फिल्म नै राम्रो रहेछ?
अब हिरोइन त राम्रै हो, गीत पनि राम्रै लाग्यो होइन।
हजुर हजुर हजुर,
अब फिल्म चाहिँ त्यति पहिलाको प्रतिकथालाई चाहिँ लिएर चाहिँ देखाउनु खोज्नु के हो, खास चाहिँ के नपुगे नपुगे जस्तो चाहिँ होइन, अलिक के नपुगे नपुगे जस्तो छ, ठिकै छ।
के छ सामाजिक सन्देश? हजुर हजुर, अलिक माइक माथि। हजुर, भनेपछि पार्ट 2 मा चाहिँ अलिकति राम्रो केही आउँछ भन्ने
पार्ट टू चाहिँ अलिक राम्रोसँग बनाउनु होला, यो सल्लाह होइन, ठिकै छ।
भनेपछि जे होस् तपाईँको पैसा असुल चाहिँ जे होस् ठिकठाकै लाग्यो।
50% चाहिँ पैसा वसुल भयो, बेसी चाहिँ भएन होला।
हवस् त, ल ल ल धन्यवाद। ल भन्छु क्या, ल ल हजुर, यो बोक्सीको घर अब बाहिर विदेशमा होइन सपोर्ट गरिदिनु भएको छ होइन, नेपाली फिल्मलाई माया गरेर आउनु भएको हो।
स्टार्ट भयो।
फिल्म के कस्तो लाग्यो आफ्नै हिसाबले भन्नु होला होइन, जस्तो लाग्यो त्यस्तै। के छ त एक्सपेक्टेसन? तपाईँले हेरेर आउनुभयो नि त, त्यही भएर सोधेको क्या मैले।
ए मलाई चाहिँ नि जस मलाई आज फिल्म मन परेन, किनभने यति टाढाबाट हामी चाहिँ एक्साइटेड भएर आएको थियौँ होइन, तर लास्टमा आएर चाहिँ अहिले चाहिँ लोदर लाग्यो क्या।
हजुर हजुर हजुर, भनेपछि तपाईँ पनि गीतै हेरेर आउनु भएको त खासमा?
गीत हेर्दा भन्दा पनि हाम्रो टिकटकतिर आइरहेको थियो होइन, अब आफ्नै नेपाली दाजुभाइहरूले, अब नेपाली दाजुभाइहरूले दिइरहेको थियो नि त टिकटकमा, ल आइदिनु होला, हेरिदिनु होला, हजुर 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 अलिकति सपोर्ट गरिदिउँ भनेर चाहिँ आएको, तर लास्टै लोदर झुर लाग्यो होइन।
टिकटकमा हाल्नु भएको थियो, तपाईँलाई गीत पनि अलिकति मन लाग्यो, इन्ट्रेस्ट लाग्यो, आउनुभयो।
म पनि यही इन्टरभ्यू लिन, म पनि अलिअलि लिन्छौँ होइन, अहिले चाहिँ म आज चाहिँ म लिँदिनँ, किनभने म आफैलाई मन परेन।
हजुर हजुर, तपाईँ ठिक छ, तपाईँलाई अलिकति यो अलिकति त्यस्तै लाग्यो होला। अब 22 तारिकको चाहिँ आउला पुजार सार्की र फर्की फर्की प्रदीप खड्का पल्सा र आर्यन सिरियल र अनि हाम्रो यो अनमोल केसीको, त्यो चाहिँ तपाईँलाई ठिक लाग्छ होला, आउनु होला अर्को पटक।
होइन, टिकट सस्तो छ, त्यो म टिकटको कुरा भएन, टिकट सस्तो हो 20 रियल, त्यसमा ठुलो कुरा भएन, तर आउन जान हाम्रो धेरै टाढाको कुरा हुन्छ नि त।
ए त्यो भएर नै तपाईँहरूको नजिक पनि त भएर नि त।
अनि यति टाढाबाट हामी आइरहेको छ, तर अलिकति राम्रो मुभी चाहिँ चलाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो कम्प्लेन है, मेरो कम्प्लेन है यो चाहिँ।
ल ठिक छ, यो सन्देश पनि तपाईँको हामी हालिदिन्छौँ। ल ल ल ल हवस्, धन्यवाद हजुर।
ल धन्यवाद।
सरले भर्खरै बोक्सीको घर हेरेर आउनु भएको छ कतारमा होइन, अन्त नेपालमा अब गीतले चल्यो भन्ने यताउता अनलकी के के भनिरह नि के के अधिकारीलाई, खासमा के हो त के वास्तविकता?
होइन,
कतारमा हेर्नु भएको नि तपाईँले?
एक्चुअली गीतले मात्र होइन, यो अलि विकट गाउँमा जुन बालविवाह अनि यो बोक्सी प्रथा छ नि, त्यो विशेष फोकस गरेर छ।
हजुर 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 हजुर,
किन भन्दा सानैबाट हामी त पढ्दै आएको हो, बालविवाह कुरीति भन्ने छ, बोक्सीको प्रथा भन्ने कुरीति छ, त्यो कुरा चाहिँ यसले चाहिँ दर्शाएको छ।
हो हो, रियालिटी फिल भयो छ छ। हजुर हजुर,
गीत त अर्को पार्ट हो, गीत छोडेर पनि त्यो ठिक छ क्या।
ए भनेपछि यो सोसल सामाजिक सन्देश चाहिँ यसले राम्रो दिएको छ है।
सामाजिक एकदम एकदम सामाजिक सन्देश चाहिँ राम्रो
भनेपछि हाम्रो जो पुरानो बुवा बाजे हजुर बुवाहरूको त्यो सोचाइ थियो नि, त्यो चाहिँ गलत थियो भन्ने खै यो सन्देश दिया हो नि।
थियो। त्यो त एकदम गलतै हो, 100% गलत हो। यसले एकदम त्यो पर्दाफासै गरेछ।
ए भनेपछि जो सन्देश राम्रै दिएको छ, सबैले बुझ्न क्लियर, मतलब त्यति घुमाउरो यस्ता ट्विस्ट एन्ड टर्न त्यस्तो केही छैन है, सिधा।
हजुर, ट्विस्ट एन्ड टर्न त्यस्तो छैन, त्यति साह्रो ट्विस्ट एन्ड टर्न छैन, एकदम सिम्पल फिल्म छ है।
अनि लास्टमा तपाईँले जस्तो यो फिल्म सँगै रिलिज भएको डेटमै आउनु पर्ने थियो, के भन्न चाहनुहुन्छ कि 2 हप्तापछि आयो क्या, नेपालमा लागेको 2 हप्तापछि यहाँ आएको छ क्या, त्यो त अब उनीहरूको हो।
त्यो अब त्यो विदेशी राइटहरू, विदेशी राइट कतिखेर सेल गरे होइन, किन भन्दा यो एब्रोड राइट त अलग्गै सेल गरे, सेम डेटमै आएको भए त राम्रो हुन्थ्यो।
तर तपाईँहरूको डिमान्ड चाहिँ के हो त, सेम डेटमै आओस् भन्ने हो? ल ठिक छ, 22 तारिकको आउला छ।
के अरे यो पल्सा प्रदीप खड्का र आरएन सिग्नलको पुजार सार्की र फर्की फर्की आउला, त्यो चाहिँ अब हेरौँला अर्को हप्ता है त।
ठिक छ, हस्, ओके।
ल धन्यवाद है। ल यहाँनिर चाहिँ एकछिन पाउनु चाहिँ यहाँनिर चाहिँ अब यहाँहरूले पनि भर्खर बाहिर विदेशमा हेर्नु भएको छ, बोक्सीको घर फिल्म हेर्नुभयो, कस्तो लाग्यो दिदी भनिदिनु न, भर्खर हेरेर आउनु भएको छ, माइक मुखमा लगाइहाल्नु त्यहाँनिर भन्नुहोस् कस्तो लाग्यो।
मलाई चाहिँ मन परेन होइन। धेरै राम्रो छ, धेरै राम्रो छ। मैले त केही पनि बुझिनँ साँच्चै भन्नुपर्दा, रियलिटी है।
हजुर हजुर, गीत त बुझ्नु भयो होला नि, गीत
खै बुझ्दै बुझिनँ, गीत मात्र बुझेँ, त्यो पनि लास्टमा गीत रहेछ, त्यही गीत राम्रो, गीतै हेर्न आएको मैले।
त्यहाँमा सामाजिक सन्देश छ भन्ने खालको छ नि त। अब पुरानो प्रस्ताव यता बोल यता दिनु, अधुरो कस्तो भयो, कसरी अधुरो भयो होला दिदीले अलिकति भनिदिनु त तपाईँले थोरै, तपाईँलाई ठिक लागेको छैन, लागेको के भएन क्या त्यो भन्नु न।
भनिदेऊ रे सबिन।
लास्टमा चाहिँ राम्रो लाग्यो होइन, लास्टमा गीत चाहिँ राम्रो थियो होइन।
पार्ट टू आउनुपर्छ त्यसको, पार्ट टू
के भन्नुभयो? पार्ट टू आयो भने चाहिँ
तपाईँहरू चाहिँ बिचमा अलिकति अल्पत्र जस्तो भयो क्या, पुरा क्लियर बुझ्नु भएन, त्यसको लागि अधुरो भयो होइन, पार्ट टू चाहिँ आउनु पर्यो भन्नुहुन्छ तपाईँले।
अलि यस त्यो यदि पार्ट पुरा फेरि आउनु ल्यायो भने राम्रो भयो भने चाहिँ अलिकति राम्रो होला, नत्र भने यो कि त अधुरो भयो।
अलि मतलब विदेशी टाइपको फिल्म भएर बुझ्न गाह्रो भयो कि सामाजिक सन्देश गाउँघरमै देखेको सन्देश?
सामाजिक
त्यो सबै राम्रो छ होइन, तर लास्टमा अलिकति काटे कि जस्तो लाग्यो कि हामीलाई चाहिँ, त्यही भएर मजाले पुरा हेर्नु पाइएन।
फिल्म अब 2 घन्टाको होला सायद, कति छ अब
लास्टको चाहिँ राम्रो लाग्यो होइन।
भनेपछि तपाईँहरूको मागमा चाहिँ अब त्यो पार्ट टू ल्याउनुहोस् भन्ने।
पाटुले
हजुर यस, फिल्म अधुरो भयो।
ल हवस् तपाईँहरूलाई, ल ल हवस् धन्यवाद।